आजको दिनमा चलचित्र लाली बजार, त्यसै गरी गुरुआमा, त्यसै गरी मालती मङ्गलले तेस्रो दिनमा पाइला टेकेको छ। तेस्रो दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, को नम्बर 1 छ, को नम्बर 2 छ, को नम्बर 3 छ, को सफल होला, को असफल होला, आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, टोटल कलेक्सन कति भयो, यावत विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म सुरु गर्न चाहन्छु चलचित्र गुरुआमाबाट। ल भन्नुहोस्, गुरुआमा नामै काफी छ नि, यो फिल्मले त बब्बाल गर्नुपर्ने हो, राखै बाल्नुपर्ने हो, उल्कै गर्नुपर्ने हो, तर उल्का चाहिँ नभएको हो कि भन्ने देखिएको छ। के लाग्छ तपाईँलाई?
मिथिला शर्माको फिल्म गुरुआमाले धमाका मचाउनु पर्ने हो, आगो बाल्नु पर्ने हो, पटाका मचाउनु पर्ने हो कि, तर पनि बक्स अफिसमा सोचे जति कलेक्सन गरेको खोइ भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ।
खोइ अच्छा,
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले होइन 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ, यानि शुक्रबार शनिबार गरेर 2 दिनमा।
अच्छा,
अब आज कस्तो छ हेरौँ त एडभान्स बुकिङको भिडियो।
ल देखाउनुहोस् त, ट्वाक्क ल्याक्कै मलाई देखाउनुहोस् त।
ओके सर, ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
लौ सर लौ। गुरुआमा गुरुआमा गुरुआमा,
अरे ओ गुरु, तर यार मिथिला शर्माको त डेन्जर हुन्छ नि एक्टिङ त होइन, वरिष्ठ कलाकार हुने यार, तर बच्चा बच्चाले हेर्न पर्ने फिल्म हो कि यो त होइन र।
एक्टिङ डेन्जर, तर खोइ त नि
तर के गर्ने अब, हामीले भनेर भएन,
यो फिल्म त डेन्जर हुन्छ र,
यो फिल्म त धासु हो धासु
तर डेन्जर भयो नि के गर्नु, चलेन।
हो के, किन यस्तो भइरहेको छ? तर यस्तो हो, उल्का धमाका हुनसक्छ, 1-2 दिन लाग्छ कि, बुझ्नुभयो नि, मङ्गलबारबाट हुनसक्छ भन्न सकिन्न,
ए मङ्गलबारदेखि के थाहा एकैचोटि मान्छे उर्लिन्छन् कि होइन,
भन्न सकिन्न के, ग्यारेन्टी केही कुरोको छैन के, धेरै ठाउँमा निस्किएछ यार।
तर निकालिदिइसक्यो धेरै ठाउँबाट।
अब के गर्ने त नि होइन र, हाम्रा हातमा कुछ नहीं है भाइ,
हमारा हातमा कुछ नहीं बा
सब दर्शक के हातमा है बा होइन र, हाम्रा हातमा कुछ नहीं बा।
दमौलीमा।
खोइ त नि, अनि एउटा एउटा सो झुन्ड्याइदिएछ है होइन,
इटहरीमा हेरौँ त गुरुआमा छैन, वीरगन्जमा नि छैन, पोखरा, पोखरामा एउटा
बिजोग पारेछ यार, छैन यार इटहरीमा यार, ये आमा वीरगन्जमा पनि छैन, मिल्काइदिएछ। पोखरामा एउटा होला, वन्ने होला वन्ने।
वान्ये
ल हेर्नुहोस् यस्तो छ अवस्था होइन।
तानातान भयो, हानाहान भयो होइन।
अब तानातानै भयो, हाना हानै भयो, ठोकाठोक भयो, कुटाकुट भयो होइन भनेर भन्न पनि त लाग्थ्यो, तर त्यस्तो देखिएन। अब ठिकै छ, गुरुआमाले पिकअप लिएला, फिल्म राम्रो छ, सबैले गएर हेर्नुपर्छ एकचोटि होइन, विशेष गरी होइन स्कुलका बच्चाहरूले फिल्म हेर्नुपर्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ तर मालती मङ्गलेको बारेमा। ल भन्नुहोस्, मालती मङ्गले, मङ्गले के छ तपाईँको हालखबर भनेर सोध्नुपर्ने अवस्था भएको छ। ल भन्नुहोस् के छ स्थिति?
के गर्छौ मङ्गले आफ्नै ढङ्गले। ल हेर्नुहोस् है, रामकृष्ण ढकालको निर्माणमा बनेको फिल्म बवाल हुन्छ कि।
के?
रामकृष्ण ढकाल भनेको नाम होइन कि, ब्रान्ड हो ब्रान्ड, बुझ्नुभयो नि। उनले गाएका गीतहरू सुन्दा होइन आज पनि मुटुमा चाहिँ पुरै भकानु हान्छ कि भकानु, बुझ्नुभयो नि।
डङ्का डङ हान्छ।
भनेपछि अब उनका फिल्महरू पनि बवाल हुन्छन् होइन र, पुराना पुराना फिल्महरू, पुराना पुराना गीतहरू कस्ता मर्मस्पर्शी हुन्छन् भन्ने कुरा होइन अब त्यो हामीलाई थाहा छ होइन, अहिलेका च्याखुरी च्याखुराहरूलाई के थाहा हुन्छ र त्यो कुरो, हो कि त। त्यसैले पनि मालती मङ्गलले पनि बवाल गर्नुपर्ने हो, तर पनि बक्स अफिस कलेक्सन हेर्दाखेरि चाहिँ त्यति बवाल होइन कि भन्ने लागिरहेको छ है। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने 2 दिनमा यसले 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज कस्तो छ हेरौँ है त। अरे ओ मालती, अरे ओ मङ्गले,
मङ्गले तर लुक्स त कडा हो यार।
या विजय बराल त पुरै पुरानो के, 90 दशकको पुरै लुक्सै डेन्जर हो यार, मान्नुपर्छ कि।
हो यार,
वर्षा राउतको पनि खतरा हुन्छ नि एक्टिङ है,
के सेयर हुनु नि पनि, शेर्नी one of the best हो,
वान अफ the best हो, one of the best मिल्छ
मिल्छ, वान अफ the best टपमै पर्छ नि जस
होइन, वान अफ the best त धेरै छन् यार
होइन, सबै नम्बर वान हुन् क्या।
नेपालका। के भन्नुहुन्छ तपाईँ? होइन होइन एक्टिङमा चाहिँ एकदम,
तपाईँले त्यस्तै भन्नुहुन्छ नि त, जसलाई पनि नम्बर वान हुनुहुन्छ नि तपाईँले।
एक्टिङमा चाहिँ लगभग लगभग होइन नेपालमा 6-7 वटा हिरोइनहरू छन्, बवाल गर्छन् कि होइन र।
के हो डेन्जर आएको रहेछ त।
डेन्जर भन्दा नि खासै त्यस्तो त देखिएन सर, हल्का फुल्का चाहिँ देखियो होइन, तर सपोर्ट गर्नुपर्छ यार यस्तो फिल्मलाई यार। मान्छेले के गरिरहेका छन्, किन पचाइरहेका छैनन् भन्ने कुरो भयो क्या, बुझ्नुभयो नि। मालती मङ्गले, अरे ओ मङ्गल सिंह
मालती मङ्गले
कहाँ गयो ती भारतीय फिल्महरू?
भागे यत्रो फिल्म नेपाली आएको त डराएर भागे।
अँ यार, टक्सिक सक्सिक सब हावा क्या।
आउँछ नि।
कहाँ गयो त नि त्यत्रो रिलिज डेट चेन्ज गरेको गरे के पारा हो कि विश्वको अर्थतन्त्र डामाडोल भएर हो?
त्यति बेला तपाईँ धोबा आउँछ नि त होइन, केही मिलाउँदै होला नि। त्यो फिल्म त इतिहास रच्ने फिल्म हो कि टक्सिक, नेपालमा नि इतिहास रच्छ हेर्नु नि त्यसले।
तपाईँ यार त्यही गाडी हल्लेको फिल्म होइन, त्यसले इतिहास रच्ला? तपाईँ पत्याइरह मैले यार, त्यसले इतिहास रच्छ भने
हो होइन, त्यो फिल्मले त रच्छ सर, अरूको त म भर पर्दिनँ होइन, यसको फिल्मले त हान्छ, डेन्जर हान्छ।
ठिकै छ, रच्योस् होइन र के छ र।
मालती मङ्गले ट्रेडमिल है सेतो
ल हेर्नुहोस् है, यस्तो छ अवस्था होइन।
के हो यार यस्तो यार, तर हेर्न त जान पर्ने हो मान्छेहरू त, के भयो?
होइन हेर्न जान पर्ने हो, साथ र सपोर्ट दिनुपर्ने हो त अझै दिइरहेका त छन्, तर अझै दिनु होला भन्न चाहन्छु। आजको दिनमा पनि लगभग यो फिल्मले त्यही हो 4-5 लाखभन्दा माथि त कलेक्सन गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ।
सही हो सही हो सही हो। अब हामी चर्चा गर्छौँ तर लाली बजारको बारेमा। ल भन्नुहोस्, लाली बजारमा होइन के छ स्थिति, लाली बजारको स्थिति विशेष गरी जुन मायालाई के दिउँ म बैना भन्ने गीत, विशेष गरी जुन मायालाई के दिउँ म बैना भन्ने गीत, यो कारणले गर्दा चाहिँ अलिकति चर्चित भएको कारणले गर्दा एकदमै फिल्मलाई सपोर्ट मिलेको हो कि भन्ने पनि देखिएको छ। राम्रो कमायो रे हिजो भन्ने सुनिएको छ, कति कमायो प्रश्न पार्नुहोस्।
लाली बजार होइन यदि भनेकै मितिमा रिलिज भएको भए यसले बक्स अफिसमा उथुल पुथुल मचाउँथ्यो, उथुल पुथुल।
फाड्थ्यौ।
तर भनेको मितिमा रिलिज हुन पाएन, विभिन्न समस्याहरू होइन, अब अल्झनहरू अडचनहरू आए, ती सबैलाई पार गरेर चलचित्र यो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आयो। तर एक्लै थिएन, प्रतिस्पर्धीहरू पनि टक्करकै थिए। एकतर्फ विजय बराल, अर्कोतर्फ मिथिला शर्मा होइन। अब डेन्जर डेन्जर प्रतिस्पर्धीहरू हुँदा पनि अहिले बक्स अफिसमा नम्बर 1 हुन सफल भएको छ है। हुन त कति मान्छेले पत्याएका थिएनन्, आ यार भनेका थिए, तर पनि गीत जति बबाल थियो नि त्योभन्दा बबाल फिल्म छ भन्ने सुनिएको छ। फिल्मको वर्ड अफ माउथ यति डेन्जर आएको छ कि, यति डेन्जर आएको छ कि डेन्जरको समेत सातो पुत्लो भएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसले रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर 2 दिनमा 20 लाखभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आज आइतबार कस्तो छ तपाईँ र म हेरौँ एडभान्स बुकिङको भिडियो।
लो देखाउनु सर, टक्क लाके देखाउनु सर।
ओके सर, ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
Okay sir.
काठमाडौँमा भक्तपुरमा हेरौँ। ओ ओ ए ओ ए ओ ए ओ ए ओ आ, ल हेर्नुहोस् है,
कडा हान्नुभयो तपाईँले यार, कडै हान्नुभएको,
कडा छ यार, होइन कडै छ यार, मानेकै हो यार।
मानेकै हो त, कडु नै हो त,
कडक नाथ चल्लो छ यहाँ, चल्लो पुरै।
कडु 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 नै हो।
माने यार मैले यार, मान्न पर्छ यार,
तपाईँले मान्नुहुन्छ कि नै?
माने मैले।
मान्नुभयो। जोस फिल्म डेन्जर हो,
होइन फिल्म धासु हो,
डेन्जर हो,
लकडो हो के फिल्म, लकडो राको उल्का हो।
राँको हो, उल्का हो, तहल्का हो, ठिक छ।
ल हेर्नुहोस् बुटबलमा हेरौँ, बुटबलमा
बटौली
ए आमा यो फिल्मले त डेन्जर गर्ला जस्तो छ यार, खत्रै छ भन्ने एउटा माउथ आएको छ कि फिल्मको है, खत्रै होइन, महा उल्का खत्रै
रहेछ आज पनि यतिको रातो है, तर फिल्म त हेर्न जानुपर्ने यार।
हो यार,
हेर्नु न सब ठाउँमा रातो छ कि।
हो त नि,
आज आइतबारको दिन यतिको राम्रो हो नि धेरै होइन, लगभग लगभग अलिक बवाल गर्ने फिल्महरूको यस्तै हुन्छ कि आइतबारको दिनमा यतिको चाहिँ हुन्छ कि होइन।
हो त नि, हो सही हो,
यसले भन्छ मङ्गलबारको दिनदेखि केही न केही गर्छ सर,
गर्छ गर्छ।
धेरै चाहिँ होइन, केही न केही चाहिँ गर्छ कि सर।
ल हेर्नुहोस् बिर्ते मोड दमौली इटहरी वीरगन्ज
वीरगन्जमा नि के वीरगन्ज नै उर्लेछ त।
सही हो, पोखरा होइन वीरगन्ज पनि पुरै होइन, सातो पुत्लो खाएर होइन वीरगन्जको यस्तरी बनायो कि होइन, यस्तरी बनायो कि होइन, अब के भन्ने। ल हेर्नुहोस् पोखरामा चाहिँ त्यति रहन्छ होइन, ठिकै छ जे भए पनि होइन, फिल्मले उल्का गरोस् धमाका गरोस् त्यही हो होइन, स्वस्तिमाको होइन।
बवाल छ अभिनय, हरेक कुरा बवाल छ। आजको दिनमा पनि लगभग लगभग 7-8 लाखको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.